बिगत वर्षहरूझैँ यस वर्ष पनि दार्जीलिङको बडाकाग झोडा स्थित डोनालजमा गणेश चतुर्थी पूजा भक्तिभावपूर्वक पालन गरियो। पूजामा स्थानीय भक्तजनहरूको उपस्थिति रहेको थियो भने यस अवसरमा होम, भजन कीर्तन, प्रसाद वितरण तथा भण्डाराको आयोजना गरिएको थियो। गणेश चतुर्थीको पूजा विगत 13 वर्षदेखि निरन्तर मनाउँदै आएको डोना लजका रवि गाङ्गुलीले जानकारी गराए। यसका साथै पूजाको सञ्चालनमा गाउँलेहरूको सहयोग रहेको पनि रवि गाङ्गुलीले थप बताएका छन्।
परिपुण्यत्र बुधवासरान्वितायाम् अध्येह सिंहराशि श्री श्री सूर्य कन्या राशि श्री श्री चन्द्रमसि मिथुन राशि श्री सिद्ध्यर्थम अविच्छिन्न समस्त मम जन्मकुण्डल्यां राशिकुण्डल्यां द्वादश भावमध्ये शुभ स्थान स्थित सम्पूर्ण अरिष्टादि अरिष्ट क्रूर ग्रह शान्त्यार्थम ग्रह शुभ कुलाम सिद्ध्यर्थम प्रार्थना। हातमा अक्षता र फुल लिनुहोस्। ओम सर्वे समुद्रा सरिता तीर्थानि जलदानदा आयन्तो यजमानस्य दुरितक्षयकारका कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता।
गणपति वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। विगत वर्ष झैँ आज हामीले गणेश चतुर्थी पूजा हाम्रो घर डोना लज बडाकाग झोडामा गरेको 13 वर्ष भयो। र हामी के भन्छौँ भने यस च्यानलद्वारा तपाईँहरू समस्त भक्तजन आएर पूजा अर्चना गरी गणपति महाराजको आशीर्वाद लिइदिने निवेदन गर्दछु। र यो पूजाको साथसाथ हामीले भण्डाराको पनि आयोजना गरेको छौँ। र तपाईँहरूलाई फेरि पनि एकपल्ट हामी निवेदन गर्छौँ, आएर पूजा अर्चना गरी भण्डाराको पनि आनन्द लिने निवेदन गर्दछु।
तपाईँकै अब घरको पूजा है, यता अब समाजले गरे जस्तो पूजा भइरहेको रहेछ है। मूर्ति पनि कस्तो ठुलो देख्यो, यस्तो कस्तो प्रकारले सोच्नुभयो पूजा गर्नु भनेर यत्रो ठुलो आयोजन?
हजुर, अब जो के भन्नु तपाईँलाई एउटा सत्य कुरा भनिहाल्छु। मेरो छोरी म बम्बे बस्छ कि, र बम्बेमा गणेश चतुर्थी पूजा त तपाईँको दसैँ तिहारभन्दा पनि ठुलो हुन्छ नि त। र त्यो देखेर चाहिँ हामीलाई गणपति भगवान्को पूजा गर्नुपर्छ भनेर सोचेर एउटा सोच थियो हामी, म र मेरो अर्धाङ्गिनीको है। त्यसरी नै हामीले एउटा सानो पूजा, सानो मूर्ति ल्याएर पूजा गर्नु थाल्यौँ हामीले घरमा। गर्दा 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 आज भगवान्को आशीर्वादले हामी यहाँसम्म ठुलो पूजा गर्न सक्यौँ।
है सम्पूर्ण च्यानल हेरेर बस्नुभएकोहरूलाई है। अनि यो हाम्रो घरको पूजा चाहिँ हामीलाई गर्ने जिज्ञासा चाहिँ कहाँदेखि भयो भन्दाखेरिमा चाहिँ मेरो छोरीहरू चाहिँ दुईजनै महाराष्ट्रमा छ थियो है। अनि ठुलो छोरी उतै बिहा भएको छ, सानो छोरी पनि उतै काम गर्थ्यो। अनि म 2011मा चाहिँ त्यहाँ बसेको थिएँ। बस्दाखेरिमा चाहिँ मैले देखेपछि चाहिँ नानीहरूले पनि गर्ने ठुलो इच्छा गर्यो। पूजा गर्दाखेरिमा चाहिँ उनीहरू त अब बिचरा किरायको घरमा गर्नु नसक्ने, अनि मैले चाहिँ म दार्जिलिङमा गरिदिन्छु भनेर चाहिँ हामीले 2012देखि सुरु गरेको तपाईँको।
अनि यो तपाईँले सबै समाजलाई समावेश गर्नुभएको रहेछ है, के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ अब डल्लै सबै आफ्नो यथाशक्ति अनुसार गर्छौँ हामी। अनि यसमा मेरो गाउँघर इष्टमित्रहरूले कसैले दुध, कसैले चिनी, कसैले के उहाँहरूले चढावा ल्याइदिनुहुन्छ है। अनि यो चाहिँ जति सक्दो चाहिँ हामी घर परिवारकै उसमा नै गर्छौँ यथाशक्ति।
तर्फबाट यो अब कन्टिन्यू नै राख्नुहुन्छ, 13 वर्ष त भइसकेछ भन्नु।
हजुर, जबसम्म हामी सक्छौँ तबसम्म गर्छौँ है। जब सक्दैनौँ त्यहाँदेखि अब नानीहरूले के गर्छ, नानीहरूले यसलाई तानेर लग्यो भने उहाँहरूको उसो भाग्य हो, सकेन भने अब भगवान्लाई यहाँबाट क्षमा चाहन्छु कि मेरो नानीहरूबाट चाहिँ कुनै आशा नगर। म उन्जेलसम्म हामी जति गर्छौँ सक्छौँ है। पछिको दिनमा चाहिँ मेरो नानीहरूले सकेन भने चाहिँ उहाँहरूबाट आशा पनि नगर्नुहोस्, उहाँहरूलाई दुःख पनि नदिनुहोस् भनेर चाहिँ भगवान्लाई प्रार्थना चढाउँछु सधैँ नै।
हुन्छ, गणेश बाबाको आशीर्वाद तपाईँहरूको घरमा सधैँ रहिरहोस्।
हजुर हजुर, सम्पूर्ण हजुर इष्टमित्र गाउँघर
तपाईँहरूले गाउँघरको लागि पनि पूजा गर्नुभएको छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यो पूजा चाहिँ सधैँभरि चलोस् भन्न चाहन्छु।
चलोस्। हुन्छ, धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।